ओम शान्ति। आज मिति 2082 साल वैशाख 1 गते सोमबार 14/4/2025 को बाबाको साकार महावाक्य। आज बाबाले मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, सुख र दुःखको खेललाई तिमीले नै जानेका छौ। आधा कल्प हुन्छ सुख अनि आधा कल्प हुन्छ दुःख। बाबा दुःख हर्न सुख दिन आउनुहुन्छ। सुख र दुःखको खेललाई तिमीले नै जानेका छौ। आधा कल्प हुन्छ सुख अनि आधा कल्प हुन्छ दुःख। बाबा दुःख हर्न सुख दिन आउनुहुन्छ। बाबाले आज प्रश्न सोध्नुहुन्छ, कति बच्चाहरू कुन एक कुरामा आफ्नो मनलाई खुसी पार्न मिया मिठो बन्छन्? उत्तरमा छ, कतिले सम्झन्छन् म सम्पूर्ण बनिसके, म सम्पूर्ण तयार भइसके, यस्तो सम्झेर आफ्नो मनलाई खुसी पार्छन्। यो पनि मिया मिठो बन्नु हो। बाबा भन्नुहुन्छ, मिठे बच्चे, अझै धेरै पुरुषार्थ गर्नु छ। तिमी पावन बनेपछि फेरि दुनियाँ पनि पावन चाहिन्छ। राजधानी स्थापना हुन्छ, एक्लै त जान सकिँदैन। गीतमा छ, तुमी हो माता, तुमी हो पिता। ओम शान्ति। बच्चाहरूलाई यो आफ्नो पहिचान मिलेको छ। बाबाले पनि यसो भन्नुहुन्छ, हामी सबै आत्माहरू हौँ, सबै मनुष्य नै हुन्, ठुला हुन् कि साना हुन्, राष्ट्रपति, राजा रानी सबै मनुष्य हुन्। अहिले बाबा भन्नुहुन्छ, सबै आत्माहरू हुन्, म सबै आत्माहरूका पिता हुँ। त्यसैले मलाई परम पिता, परम आत्मा अर्थात् सुप्रिम भन्छन्। प्यारा बच्चाहरूले जानेका छौँ, हामी आत्माहरूका पिता उहाँ हुनुहुन्छ। हामी सबै भाइ भाइ हौँ। फेरि ब्रह्माद्वारा भाइ बहिनीको उच्च नीच कुल हुन्छ। आत्माहरू त सबै आत्मा हुन्। यो पनि तिमीले बुझ्छौ। मनुष्यले त केही पनि जानेका छैनन्। तिमीलाई बाबा बसेर सम्झाउनुहुन्छ, बाबालाई त कसैले पनि चिनेका छैनन्। मनुष्यले गायन गर्छन्, हे भगवान, हे माता पिता, किनकि उच्चभन्दा उच्च त एक हुनुपर्छ नि। उहाँ हुनुहुन्छ सबैका पिता, सबैलाई सुख दिनेवाला। सुख र दुःखको खेललाई पनि तिमीले जानेका छौ। मनुष्यले त सम्झन्छन् भर्खरै सुख हुन्छ, भर्खरै दुःख हुन्छ। यो बुझ्दैनन्, आधा कल्प सुख आधा कल्प दुःख हुन्छ। सतो प्रधान सतो रजो तमो हुन्छ नि। शान्तिधाममा हामी सबै आत्माहरू हुन्छौँ, त्यसैले त्यहाँ सच्चा सुन हुन्छ, त्यसमा मिसावट हुन सक्दैन। अर्थात् आत्मा सम्पूर्ण सतो प्रधान, सम्पूर्ण पवित्र हुन्छ। हुन त आफ्नो पाट भरिएको हुन्छ, तर आत्माहरू शान्तिधाममा पवित्र रहन्छन्। अपवित्र आत्मा त्यहाँ रहन सक्दैन। यति बेला फेरि यहाँ कुनै पनि पवित्र आत्मा हुन सक्दैन। तिमी ब्राह्मण कुलभूषणहरू नै पवित्र बनिरहेका छौ। तिमीले अहिले आफूलाई देवता भन्न सक्दैनौ। उनीहरू हुन् सम्पूर्ण निर्विकारी। तिमीलाई कहाँ सम्पूर्ण निर्विकारी भनिन्छ? जोसुकै भए पनि देवताहरू सिवाय अरू कसैलाई पनि निर्विकारी भन्न सकिँदैन। यी कुरा पनि तिमीले मात्रै ज्ञान सागरका मुख कमलबाट सुन्छौ। यो पनि जानेका छौ, ज्ञान सागर एक पटक मात्रै आउनुहुन्छ। मनुष्यले त पुनर्जन्म लिएर फेरि आउँछन्। कसै कसैले ज्ञान सुनेर गएका रहेछन्, संस्कार लिएर गएका रहेछन् भने फेरि आउँछन्, आएर सुन्छन्। मानौ 6-8 वर्ष ज्ञान सुनेको भए त कोही कोहीमा राम्रो समझ पनि आउँछ। आत्मा त उही हो नि। सुन्दा उसलाई राम्रो लाग्छ। आत्माले बुझ्छ मलाई फेरि बाबाको त्यही ज्ञान प्राप्त भइरहेको छ। मनमा खुसी हुन्छ। अरूलाई पनि सिकाउन थाल्छन्, फुर्तिला हुन्छन्। जसरी लडाईँ गरेकाले त्यही संस्कार लिएर गए भने बाल्य अवस्थामा नै खुसीसँग त्यसै काममा लाग्छन्। अब तिमी त पुरुषार्थ गरेर नयाँ दुनियाँको मालिक बन्नु छ। तिमीले सबैलाई बुझाउन सक्छौ, या त नयाँ दुनियाँको मालिक बन्न सक्छौ या त शान्तिधामको मालिक बन्न सक्छौ। शान्तिधाम तिम्रो घर हो, जहाँबाट तिमी आएका हौ पाठ खेल्न। यो पनि कसैले जान्दैन, किनकि आत्माको विषयमा थाहा नै हुँदैन। तिमीलाई पहिला कहाँ यो कुरा थाहा थियो र? हामी निराकारी दुनियाँबाट आएका हौँ। हामी बिन्दी हौँ। सन्यासीहरूले भन्न त भन्छन्, भृकुटीको बीचमा आत्मा रहन्छ, तैपनि बुद्धिमा ठुलै रूप आउँछ। शालिग्राम भन्नाले ठुलो रूप सम्झन्छन्। आत्मा शालिग्राम हो। यज्ञ रच्दा त्यसमा पनि ठुला ठुला शालिग्राम बनाउँछन्। पूजाको समयमा शालिग्रामको ठुलो रूपमा याद आउँछ। बाबा भन्नुहुन्छ यो सारा अज्ञान हो, किनकि आत्मा अत्यन्तै सूक्ष्म बिन्दु रूप हुन्छ। ज्ञान मैले नै सुनाउँछु, दुनियाँभरमा अरू कसैले सुनाउन सक्दैन। यो कसैले बुझाउँदैनन्। आत्मा पनि बिन्दु हो, परमात्मा पनि बिन्दु हुनुहुन्छ। उनीहरूले त अखण्ड ज्योति स्वरूप ब्रह्म भनिदिन्छन्, ब्रह्मलाई भगवान सम्झन्छन् अनि फेरि आफूलाई पनि भगवान भनिदिन्छन्। भन्छन् हामीले नाटक खेल्नको लागि सानो आत्माको रूप धारण गर्छौँ, फेरि ठुलो ज्योतिमा लीन हुन्छौँ। लीन भएपछि फेरि के हुन्छ? पाठ नै लीन हुन्छ। आत्मा ज्योतिमा लीन भएपछि आत्मा फेरि पाठ खेल्न आउन सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ कति गलत हुन जान्छ, किनकि आत्मा ज्योतिमा लीन हुँदैन। अहिले बाबा आएर सेकेन्डमा जीवन मुक्ति दिनुहुन्छ, फेरि आधा कल्पपछि सिँढी झर्दै जीवन बन्धनमा आउँछन्। फेरि बाबा आएर जीवन मुक्त बनाउनुहुन्छ अनि उहाँलाई सर्वका सद्गति दाता भनिन्छ। सबैको सद्गति गर्नको लागि स्वयं परमात्मा आउनुहुन्छ, त्यसैले उहाँलाई सर्वका सद्गति दाता भनिन्छ। त्यसैले जो पतित पावन बाबा हुनुहुन्छ उहाँलाई नै याद गर्नुपर्छ। उहाँको यादबाटै तिमी पावन बन्छौ, नत्र बन्न सक्दैनौ। सबैभन्दा उच्च एक बाबा मात्रै हुनुहुन्छ। कति बच्चाहरूले सम्झन्छन् म सम्पूर्ण बनिसकेँ, म पुरा तयार भइसकेँ, यस्तो सम्झेर आफ्नो मनलाई खुसी पार्छन्। यो पनि मिया मिठू बन्नु हो। बाबा भन्नुहुन्छ मिठे बच्चे अब धेरै पुरुषार्थ गर्नु छ। पावन बनेपछि फेरि दुनियाँ पनि पावन हुनुपर्छ। एकजना मात्रै त जान सक्दैन। कसैले म छिट्टै कर्मातीत बनु भनेर जतिसुकै कोसिस गरोस् तर हुँदैन। राजधानी स्थापना हुनु छ। हुन त कुनै विद्यार्थी पढाइमा धेरै होसियार हुन्छन्, तर परीक्षा त समयमा हुन्छ नि, परीक्षा त चाँडो हुन सक्दैन। यो पनि त्यस्तै हो। समय भएपछि मात्रै तिम्रो पढाइको रिजल्ट निस्किन्छ। कसैको जतिसुकै राम्रो पुरुषार्थ होस्, यस्तो भन्न सक्दैन म पुरा तयार भएँ। होइन, कुनै आत्मा अहिले 16 कला सम्पूर्ण बन्न सक्दैन। धेरै पुरुषार्थ गर्नु छ। म सम्पूर्ण बने भनेर आफ्नो मनलाई केवल खुसी पार्नु छैन। होइन, सम्पूर्ण बन्ने नै अन्त्यमा हो। मिया मिठू बन्नु छैन। यहाँ त सारा राजधानी स्थापना हुनु छ। हो, यति सम्झिन्छ, बाँकी थोरै समय छ।
मिसाइल पनि निस्केका छन्। यिनलाई बनाउन पनि पहिला समय लाग्छ, फेरि अभ्यास हुन्छ अनि फेरि छिट्टै बनाउँछन्। यो पनि सबै ड्रामामा निश्चित छ। विनाशको लागि बमहरू बनाइरहन्छन्। गीतामा पनि मुसल शब्द छ। शास्त्रहरूमा फेरि लेखिदिएका छन्, पेटबाट फलाम निस्कियो अनि यसो भयो। अब पेटबाट फलाम निस्किने कुरा त होइन, तर शास्त्रमा यो लेखिदिएका छन्। अहिले वैज्ञानिकको द्वारा मिसाइल्सहरू तयार भइरहेका छन्। यी सबै झुटा कुराहरू हुन् नि। बाबा आएर सम्झाउनुहुन्छ, तिनैलाई मिसाइल्स भनिन्छ। अब यो विनाशभन्दा पहिला हामी तमो प्रधानबाट सतो प्रधान बन्नु छ। बच्चाहरूले जानेका छौँ, हामी आदि सनातन देवी देवता धर्मका थियौँ, सच्चा सुन थियौँ, पवित्र थियौँ। भारतवर्षलाई सच्चा खण्ड भनिन्छ, अहिले झुट खण्ड बनेको छ। सुन पनि सक्कली र नक्कली हुन्छ नि। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबाको महिमा के हो। उहाँ मनुष्य सृष्टिका बीज रूप हुनुहुन्छ, सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ। पहिला त केवल गायन गर्थ्यौ, अहिले तिमीले जान्दछौ बाबाले सारा गुण हामीभित्र भरिरहनु भएको छ। बाबा भन्नुहुन्छ सबैभन्दा पहिला यादको यात्रा गर। मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। मेरो नामै हो पतित पावन। गायन पनि गर्छन्, हे पतित पावन आउनुहोस्। तर उहाँले के गर्नुहुन्छ यो जानेका छैनन्। एक सीता मात्रै त होइनन्, तिमी सबै सीताहरू हौ, आत्मरूपी सीताहरू। बाबाले पावन बनाउनको लागि आउनुभएको छ, तर पतित पावन शिव बाबा हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, यो कुरा कसैले जानेका छैनन्। बाबाले तिमी बच्चाहरूलाई बेहदमा लैजानको लागि बेहदको कुरा सुनाउनुहुन्छ। तिमीले बेहदको बुद्धिबाट जानेका छौ, पुरुष एवं महिला सबै सीताहरू हुन्। अर्थात् पुरुषमा या महिलाको शरीरमा जो आत्मा छ सबै आत्मरूपी सीताहरू हुन्। सबै रावणको कैदमा छन्, अर्थात् विकारको कैदमा छन्। बाबा राम आएर सबैलाई रावणको कैदबाट निकाल्नुहुन्छ। रावण कुनै मनुष्य होइन, यो सम्झाइएको छ। हरेकमा 5 विकार छन्, त्यसैले रावण राज्य भनिन्छ। यसको नामै हो विकारी दुनियाँ, त्यो हो निर्विकारी दुनियाँ। सतयुग हो निर्विकारी दुनियाँ, कलियुग हो विकारी दुनियाँ। दुवै नाम भिन्ना भिन्नै छन्। यो वेश्यालय हो र त्यो हो शिवालय। यी लक्ष्मी नारायण विकारी निर्विकारी दुनियाँका मालिक थिए। यिनीहरूका अगाडि गएर विकारी मनुष्यले शिर निहुराउँछन्। विकारी राजाहरूले त ती निर्विकारी राजाहरूका अगाडि शिर निहुराउँछन्। यो पनि तिमीले जानेका छौ। मनुष्यहरूलाई कल्पको अवधिको बारेमा थाहा छैन, त्यसैले कसरी सम्झिन्छन्? रावण राज्य कहिले सुरु हुन्छ? आधा आधा हुनुपर्छ नि। राम राज्य रावण राज्य कहिले सुरु भए? यसमा अलमल पारिदिएका छन्। अहिले बाबा सम्झाउनुहुन्छ, यो 5000 वर्षको चक्र घुमिरहन्छ। अब तिमीलाई थाहा भएको छ, हामीले 84 जन्मको पाठ खेल्छौँ, फेरि हामी घर जान्छौँ। सतयुग त्रेतामा पनि पुनर्जन्म लिन्छौँ। त्यो हो राम राज्य, फेरि रावण राज्यमा आउनुपर्छ। हार जितको खेल हो। तिमीले विजय प्राप्त गर्यौ भने स्वर्गको मालिक बन्छौ, हार खायौ भने नर्कको मालिक बन्छौ। स्वर्ग अलग्गै हो। कोही मर्यो भने भन्छन् स्वर्गवासी हुनुभयो। अहिले तिमीले कहाँ भन्छौ र? किनकि तिमीलाई थाहा छ स्वर्ग कहिले हुन्छ। उनीहरूले त भनिदिन्छन् ज्योति ज्योतिमा समाहित भयो वा निर्वाण भयो। तिमीले भन्छौ ज्योति ज्योतिमा त कोही पनि समाहित हुन सक्दैन। सर्वका सद्गति दाता एउटै भनेर गायन गरिएको छ। स्वर्ग सतयुगलाई भनिन्छ, अहिले हो नर्क। भारतवर्षको नै कुरा हो।
माथि अरू केही छैन। देलवाडा मन्दिरमा माथि स्वर्ग देखाएका छन्। त्यसैले मानिसले सम्झन्छन् अवश्य पनि स्वर्ग माथि नै छ। अरे माथि छतमा मानिस कसरी होलान्? बुद्धु ठहरिए नि। अहिले तिमीले स्पष्ट पारेर सम्झाउँछौ, तिमीले जानेका छौ यहाँ नै स्वर्गवासी थिए, यही फेरि नर्कवासी बन्छन्, अब फेरि स्वर्गवासी बन्नु छ। यो ज्ञान हो नै नरबाट नारायण बन्नको लागि। कथा पनि सत्य नारायणको नै सुनाउँछन्, राम सीताको कथा भन्दैनन्। यो हो नरबाट नारायण बन्ने कथा। सबैभन्दा उच्च पद लक्ष्मी नारायणको हो। ती दुई कला फेरि कम हुन्छन्। पुरुषार्थ उच्च पद पाउनको लागि गरिन्छ। फेरि यदि गर्दैनन् भने गएर चन्द्रवंशी बन्छन्। पतित बनेपछि भारतवर्षवासीले आफ्नो धर्मलाई नै बिर्सिन्छन्। बन्न त क्रिस्चियनहरू सतोबाट तमो प्रधान बनेका हुन्, फेरि पनि क्रिस्चियन सम्प्रदायका त हुन् नि। आदि सनातन देवी देवता धर्मकाले त आफूलाई हिन्दू भनिदिन्छन्। क्रिस्चियन धर्मकाले तमो प्रधान बने पनि आफूलाई क्रिस्चियन नै सम्झिन्छन्। तर आदि सनातन देवी देवता धर्मकाले त आफ्नो धर्मलाई भुले, त्यसैले आफूलाई हिन्दू भनिदिन्छन्। यो पनि जानेका छैनन् वास्तवमा हामी देवी देवता धर्मका हौँ। आश्चर्य छ नि। तिमीले सोध्छौ हिन्दू धर्म कसले स्थापना गरेको हो, अनि अल्मलिन्छन्, देवताहरूको पूजा गर्छन्, त्यसैले देवता धर्मका ठहरिए नि। तर बुझ्दैनन् यो पनि ड्रामामा निश्चित छ। तिम्रो बुद्धिमा सारा ज्ञान छ, तिमीले जानेका छौ हामी पहिला सूर्यवंशी थियौँ, फेरि अरू धर्ममा आउँछौँ, हामीले पुनर्जन्म लिँदै आउँछौँ। तिमीहरूमध्ये पनि कोहीले यथार्थ रीतिले जानेका छौ। विद्यालयमा पनि कुनै विद्यार्थीको बुद्धिमा राम्ररी रहन्छ, कसैको बुद्धिमा थोरै बस्छ। यहाँ पनि जो फेल हुन्छन् उनीहरूलाई क्षेत्रीय भनिन्छ। चन्द्रवंशीमा जान्छन्, दुई कला कम भयो नि, सम्पूर्ण बन्न सकेनन्। तिम्रो बुद्धिमा अहिले बेहदको इतिहास भूगोल छ। ती विद्यालयमा त हदको इतिहास भूगोल पढ्छन्। उनीहरूले कुनै मूल वतन सूक्ष्म वतनलाई कहाँ जानेका छन्? साधु सन्त आदि कसैको बुद्धिमा पनि छैन। तिम्रो बुद्धिमा छ, मूल वतनमा आत्माहरू रहन्छन्। यो हो स्थूल वतन। तिम्रो बुद्धिमा सारा ज्ञान छ। यहाँ सुदर्शन चक्रधारी सेना बसेको छ। यो सेनाले बाबालाई र चक्रलाई याद गर्छ। तिम्रो बुद्धिमा ज्ञान छ, बाँकी कुनै हतियार आदि छैनन्। ज्ञानबाट सो अर्थात् आत्माको दर्शन भएको छ। बाबाले रचयिताको र रचनाको आदि मध्य अन्त्यको ज्ञान दिनुहुन्छ। अहिले बाबाको आदेश छ, रचयितालाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। जति सुदर्शन चक्रधारी बन्छ अरूलाई बनाउँछ। जसले धेरै सेवा गर्छ उसलाई त्यति उच्च पद मिल्छ। यो त साधारण कुरा हो। बाबालाई बिर्सिएको नै गीतामा श्रीकृष्णको नाम राख्नाले हो। श्रीकृष्णलाई सबैका पिता भन्न सकिँदैन। वर्षा पिताबाट मिल्छ। पतित पावन बाबालाई भनिन्छ। जब उहाँ आउनुहुन्छ तब हामी फर्केर शान्तिधाममा जान्छौँ। मनुष्यहरूले मुक्तिको लागि कति मेहनत गर्छन्, तिमीले कति सहजै बुझाउँछौ। भन, पतित पावन त परमात्मा हुनुहुन्छ। फेरि गङ्गामा स्नान गर्न किन जानुहुन्छ? गङ्गा किनारमा गएर बस्छन् त कि त्यहीँ मर्न सकौँ? पहिला बङ्गालमा कसैको मर्ने बेला भयो भने गङ्गामा लगेर हरि बोल भन्दथे, मुक्त भयो भन्ने सम्झन्थे। तर आत्मा त निस्कियो, त्यो त पवित्र बनेको हुँदैन। आत्मालाई पवित्र बनाउने बाबा मात्रै हुनुहुन्छ, उहाँलाई नै पुकार्छन्। अहिले बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। बाबा आएर पुरानो दुनियाँलाई नयाँ बनाउनुहुन्छ, बाँकी नयाँ रचना गर्नुहुन्न। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सारमा छ पहिलो पोइन्टमा बाबामा जुन गुण छन् ती गुण स्वयंमा भर्नु छ। परीक्षाभन्दा पहिला पुरुषार्थ गरेर स्वयंलाई सम्पूर्ण पावन बनाउनु छ। यसमा मिया मिठो बन्नु छैन। बाबामा जुन गुण छन् ती गुण स्वयंमा भर्नु छ। परीक्षाभन्दा पहिला पुरुषार्थ गरेर स्वयंलाई सम्पूर्ण बनाउनु छ। यसमा मिया मिठो बन्नु छैन। दोस्रा पोइन्टमा छ सुदर्शन चक्रधारी बन्नु र बनाउनु छ। बाबा र चक्रलाई याद गर्नु छ। बेहदका बाबाद्वारा बेहदका कुरा सुनेर आफ्नो बुद्धि बेहदमा राख्नु छ, हदमा आउनु छैन। आज बाबाले वरदान दिनुहुन्छ, सो स्थितिद्वारा परिस्थितिहरूमाथि विजय प्राप्त गर्ने सङ्गम योगी विजयी रत्न भव। सो स्थितिद्वारा परिस्थितिहरूमाथि विजय प्राप्त गर्ने सङ्गम योगी विजयी रत्न भव। स्पष्टीकरणमा छ, परिस्थितिहरूमाथि विजय प्राप्त गर्ने साधन हो सो स्थिति। यो देह पनि पर हो, सो होइन। सो स्थिति र सो धर्मले सदाको सुखको अनुभव गराउँछ र प्रकृति धर्म अर्थात् परधर्म वा देहको स्मृतिले कुनै न कुनै प्रकारको दुःखको अनुभव गराउँछ। त्यसैले जो सदा सो स्थितिमा रहन्छ उसले सदा सुखको अनुभव गर्छ। उसको नजिक दुःखको लहर आउन सक्दैन। सङ्गम योगी विजयी रत्न बन्छ। स्लोगनमा छ, परिवर्तन शक्तिद्वारा व्यर्थ सङ्कल्पहरूको बहावको फोर्स समाप्त गर। परिवर्तन शक्तिद्वारा व्यर्थ सङ्कल्पहरूको बहावको फोर्स समाप्त गर। ओम शान्ति।